आधारभूत विद्यालयको यस कार्यक्रमको सभाध्यक्षज्यू, आजका यस कार्यक्रमलाई सम्बोधन गर्नको निमित्त र यो ठाउँमा यस विद्यालयको निमन्त्रणालाई स्वीकारेर आउनुभएका नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री तथा माननीय नेकपाका नेता आदरणीय दाजु टोपबहादुर रायमाझीज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै गरी आजको विशिष्ट अतिथिमा पूर्व मन्त्री तथा 2 नम्बर प्रदेशका अध्यक्ष माननीय प्रभु शाहज्यू, यस ड्यासमा आज यस कार्यक्रममा उपस्थित हुनुभएका प्रदेश सभाका माननीयज्यूहरू, नेकपाका नेतागणज्यूहरू र विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका र यस जितपुर सिमरा उपनगरपालिकाका प्रमुखज्यूहरू, सुरक्षामा खटिनुभएका सशस्त्र प्रहरी बल र प्रहरी बलका आदरणीय प्रमुखज्यूहरू लगायत यस कार्यक्रममा आउनुभएका तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र हामीले देशव्यापी रूपमा सामाजिक अभियन्ता नामको एउटा अभियान चलाइरहेका छौँ र त्यसको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, आज हामी यहाँ यस गाउँमा जुन यो थारू बस्तीमा, चौधरी बस्तीमा रहेको यो विद्यालय जसको स्थापना 2051 सालमा भयो र आधारभूत प्रावि लेभलको यस विद्यालय भौतिक हिसाबमा पक्कै पनि सानो होला, तर यस विद्यालयले राखेको आजको यस कार्यक्रम र यसको लक्ष्य नितान्त एउटा सामाजिक र राष्ट्रप्रतिको रहेको कारणले गर्दाखेरि विद्यालय व्यवस्थापन समितिलाई पनि र शिक्षक शिक्षिका वर्गहरूलाई र यहाँका आदरणीय तमाम जनसमुदायहरूलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हामी सामाजिक अभियन्ताको रूपमा आज 12 जितपुर सिमरामा यतिखेर उपस्थित छौँ र हाम्रो ध्यान आकर्षण के हो भने नेपाल सरकारले जनजातिहरू, दलितहरू र उत्पीडित वर्गहरूको बीचमा रहेको यस विद्यालयप्रति पनि यहाँको स्थानीय प्रशासनदेखि लिएर देशको सिंहदरबारसम्म त्यो कानसम्म पुगोस् कि यहाँका जनताहरू पनि यतिखेर नेपाल सरकारको विकासबाट वञ्चित छन्। यस विद्यालयले पाउनुपर्ने सेवा सुविधा यसमा कटौती रहेको छ, त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छौँ। र आजको यस सभाको प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री तथा माननीय नेकपाका नेतालाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने तपाईँ देख्न सक्नुहुन्छ यो डेस्क भन्दा अगाडिपट्टि रहेको मञ्च जहाँ आदरणीय आमा बुवा दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू बस्नुभएको छ। यस विद्यालयलाई यो जमिनको आवश्यकता छ, यस विद्यालयलाई शिक्षक दरबन्दी थपको आवश्यकता छ र यस विद्यालयमा नेपाल सरकारको र सिंहदरबारको पनि नजर जानुपर्छ भन्ने हामीले जोरदारका साथ तपाईँ समक्ष माग राखेका छौँ। यहाँका जनताहरू इमान्दार हुनुहुन्छ, सोझा हुनुहुन्छ। यति भन्दैमा उहाँहरूले पाउने मौलिक अधिकार, उहाँहरूले पाउने सामाजिक अधिकारबाट कसैले वञ्चित गर्न पाउने छैन। र यतिखेर नेकपाको स्थानीयदेखि प्रदेश र केन्द्रसम्मको सरकार रहिरहँदा यो राजमार्गबाट 1 किलोमिटरको दौरानमा रहेको यस विद्यालयप्रति कसैको दृष्टि नजाँदा हामी सामाजिक अभियन्ताको रूपमा यहाँ उपस्थित भएका छौँ। आज हामी विद्यार्थीहरूलाई र विद्यार्थीका अभिभावकहरूलाई निश्चित रूपमा एउटा सानो गिफ्ट वितरण गर्दैछौँ। सायद त्यो सानो होला, तर भोलिका दिनमा हामीले यस विद्यालयको प्रगति, यस विद्यालयको विकासमा हामीले अब मूर्त रूप दिँदैछौँ र हामीलाई तपाईँहरूको, यहाँका जनताहरूको, यहाँका प्रतिनिधिहरूको र यहाँका स्थानीय सरकारको साथ चाहिएको छ। र यति भन्दै म नेपाल सरकारका उप प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री तथा अहिलेका प्रतिनिधि सभाका सांसद आजको प्रमुख अतिथिलाई यस विद्यालयलाई नजरअन्दाज नगरियोस् र यस विद्यालयलाई तपाईँले तपाईँको हकबाट र तपाईँको स्थानबाट पक्कै पनि यस विद्यालयप्रति सोच्नुहुनेछ र विद्यालयको विकासको निमित्त र यस गाउँका जनताको निमित्त पक्कै पनि केही गर्नुहुनेछ भन्ने हामीले आशा बोकेका छौँ। यति भन्दै आजको कार्यक्रममा यहाँ उपस्थित रहनुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, नेतागणहरूलाई, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र सुरक्षा बलका साथीहरूलाई एकमुष्ट धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्गाउन चाहन्छु। हवस्, धन्यवाद, अभिवादन।